साथीहरू, श्रमिक साथीहरू सबैलाई एउटा कमसेकम पनि केही तालिमको व्यवस्था गर्ने अभियान चलायौँ। त्यो अभियानकै सिलसिलामा आज यहाँहरूलाई पनि त्यस सन्दर्भमा यहाँ उपस्थिति यहाँहरूको भएको छ। मलाई खुसी लागेको छ कि आज हुने तालिमले यहाँहरूलाई पक्कै पनि केही नयाँ कुरा सिकाउनेछ, यहाँहरूले सिक्नुहुनेछ। कसरी हामीले नेपालीहरूले एउटा सभ्यताको परिचय दिन सक्छौँ। विश्वका सामु नेपालीको एकदमै राम्रो परिचय छ। नेपालीहरू इमान्दार छन्, नेपालीहरू सज्जन छन् र नेपालीहरूले भनेको काम गर्छन्, प्रतिबद्ध छन्। नेपालीहरू बेमान छैनन्। यो इम्प्रेसन दुनियाँको बिचमा हामीले दिएका छौँ। चाहे तपाईँ कुनै श्रमिकको रूपमा काम गर्न विदेश गएको नेपाली होस्, कुनै व्यवसायमा संलग्न कुनै नेपाली व्यवसायी होस्, त्यसले नेपालको यो परिचयलाई स्थापित गर्दै आएको छ। र नेपालभित्र आउने पर्यटकहरूलाई हाम्रो एउटा पहिलेदेखिकै मान्यता छ, अतिथि देवो भव भन्छौँ। पाहुनाहरू हाम्रो चाहिँ देउता समान हुन्। त्यसको मतलब पाहुनाहरूलाई हामीले राम्रो सेवा सत्कार दिनुपर्छ भन्ने नै हो त्यसको अर्थ। त्यसैले यहाँहरूले हरेक दिन सयौँको सङ्ख्यामा पर्यटकहरूलाई बोक्नुहुन्छ, गन्तव्यमा पुर्याउनुहुन्छ। यहाँहरू चालकको सिटमा हुनुहुन्छ, तर यहाँहरूको बानी व्यवहारले तपाईँसँगै बस्ने प्यासेन्जरलाई धेरै ठुलो प्रभाव पर्छ। त्यसकारणले हामीले यो तालिम चलाएका हौँ र यो तालिमबाट यहाँहरूले केही न केही सिकेर जानुहुनेछ र भोलिदेखि आफ्ना व्यवहारमा त्यसलाई रूपान्तरण गर्न यहाँहरूले तदारुकता देखाउनुहुनेछ। र क्रमशः हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सवारी चालकहरूले अथवा यहाँबाट सेवा दिने सम्पूर्ण चालक सहचालकहरूले गर्ने व्यवहारले पक्कै पनि हाम्रो देशको इज्जत र प्रतिष्ठा माथि हुन्छ। किनभने मान्छे कुनै पनि पाहुना कुनै पनि देशमा आउँदा पहिलोपटक टेक्ने ठाउँ नै विमानस्थल हो, अन्तर्राष्ट्रिय विमानस्थल हो। त्यहाँबाट नै उसले आफ्नो इम्प्रेसन बनाउँदै जान्छ। त्यसकारण भनिन्छ नि, first impression is last impression. यदि पहिलापटक चढेको ट्याक्सीमा अथवा कुनै सवारी साधनमा त्यो चालक साथीले राम्रो व्यवहार गरिदियो भने नेपालको बारेमा उसको जिन्दगीभर एउटा राम्रो इम्प्रेसन भएर जान्छ। अरू कतिपय हाम्रा कमजोरीहरू पनि मान्छेले बिर्सिन्छ होला। हाम्रा बाटाहरू चाहिँ साँघुरा छन्, जाम हुन्छ, अलिअलि सरसफाइमा हामीले पर्याप्त ध्यान दिन सकेका छैनौँ, त्यो क्रमशः हुँदैछ। तर हाम्रो बानी व्यवहार, हाम्रो हस्पिटालिटीले ती कुराहरूलाई पनि बिर्सिन्छ मान्छेले। नेपालीहरूको सद्भावले ती कुरा बिर्सिँदै जान्छ। त्यसैले यो ज्यादै महत्त्वपूर्ण कुरा हुन्छ। तपाईँहरू खालि एउटा व्यक्ति मात्रै हुनुहुन्न, तपाईँ यो सिङ्गो नेपालको राष्ट्रको प्रतिनिधिको रूपमा पनि काम गरिरहेको हामीले बुझ्नुपर्छ। नेपालको एउटा चालकले, एउटा ट्याक्सी चालकले यस्तो राम्रो व्यवहार गर्यो भनेर कुनै पनि विदेशीले प्रशंसा गर्ने स्थिति बनाउनुपर्छ र त्यो लङ लास्टिङ पनि हुनुहुन्छ। लामो समयसम्म त्यो एउटा इम्प्रेसनको रूपमा सबैले महसुस पनि गर्छन्। म यो कुरा यहाँहरूलाई भन्न चाहन्छु र 2020मा 20 लाख पर्यटकहरू आउने मुख्य आगमन कक्ष, आगमन थलो भनेको विमानस्थल हो। यही विमानस्थल हो जहाँबाट झन्डै 90% भन्दा ज्यादा पर्यटकहरूको आगमन हुन्छ। 20 लाखमा अधिकांश झन्डै 90% यहाँबाट आउँछन्। अरू कतिपय सडक यातायातबाट पनि आउलान्, तर मुख्य आउने ठाउँ यही नै हो। त्यसैले यो ठाउँमा हाम्रो व्यवहार, हाम्रो सभ्यता, हाम्रो संस्कारले धेरै नै अर्थ राख्छ। के के कुराहरू तपाईँहरूले गर्नुपर्छ, के के पालना गर्नुपर्छ, त्यो पछि प्रशिक्षण दिने साथीहरूले बताउँदै जानुहुनेछ, तपाईँहरूले त्यसबाट सिक्नुहुनेछ। तर यति मात्रै म भन्न चाहन्छु, अब हिजोको जस्तो मात्रै कुराले हाम्रो गाडीहरू चलाउन मिल्दैन। हाम्रो गाडीहरू पनि अब अलिकति गाडीको क्षमता पनि बढाउनुपर्छ, गाडीहरू पनि सफा हुनुपर्यो, सिटहरू सफा हुनुपर्यो, साथै गाडीको कन्डिसनहरू पनि राम्रो हुनुपर्यो। अब हामी क्रमशः बिस्तारै एयरपोर्टभित्र यो फ्युलहरू पेट्रोल डिजेलबाट चल्ने गाडीहरू बिस्तारै हटाउँदै जान्छौँ। इलेक्ट्रिक गाडीहरूलाई बढी प्राथमिकता दिन्छौँ, किनभने हाम्रो वातावरण पर्यावरणको निम्ति त्यो महत्त्वपूर्ण छ। त्यो गर्दा पनि यहाँहरूसँग राय सल्लाह।
हामी लिने नै छौँ, कसरी त्यो सिस्टममा कसरी जाने भन्ने सम्बन्धमा त्यो लिने नै छौँ। म यो कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु र नेपाल सरकारले अगाडि चाल्ने कुनै पनि कदमको यहाँहरूबाट स्वागत हुनेछ, यहाँहरूबाट त्यसमा सहयोग हुनेछ, म त्यो विश्वास लिन चाहन्छु। हामीले सम्पूर्ण यातायातहरूमा नेपाल भ्रमण वर्षको लोगो, स्टिकर, ब्यानरहरू राख्ने भनेका छौँ। त्यसमा एयरपोर्टमा चल्ने कुनै पनि गाडीहरू अब नेपाल भ्रमण वर्षको प्रचार सामग्री त्यहाँ प्रदर्शन नभएका कुनै पनि गाडीहरू अब एयरपोर्टमा चल्नु हुँदैन। त्यहाँ नेपाल भ्रमण वर्षको केही न केही तपाईँको गाडीमा हुनैपर्छ, जुन यहाँ अघि उहाँले देखाउनु भएको छ, त्यो केही न केही हुनैपर्छ। त्यसो भयो भने मात्रै सरकारको यो मिसनमा तपाईँहरूको सहयोग ठहरिन्छ, होइन? यहाँबाट सेवा पनि गर्ने, होइन, दुई चार पैसा पनि एयरपोर्टबाटै कमाइन्छ हामी, तर चाहिँ सरकारले भनेको एउटा सामान्य प्रचार सामग्री पनि राख्नु भएन भने त्यो सहयोग मानिँदैन। त्यहाँले तपाईँहरू सबैलाई म यो निवेदन गर्न चाहन्छु कि एयरपोर्टमा चल्ने कुनै पनि सवारी साधनहरू नेपाल भ्रमण वर्षसँग जोडिएको हुनैपर्छ, त्यसको प्रचार हुनैपर्छ। त्यो कुरा आजदेखि तपाईँहरूले यहाँ गर्दै हुनुहुन्छ, म त्यसको लागि धन्यवाद पनि भन्न चाहन्छु। र अरू ट्याक्सी का विभिन्न समितिहरू जो एयरपोर्टमा छन् उहाँहरूलाई पनि यो सूचना हामीले दिनेछौँ, उहाँहरू सबैले त्यो गर्नै पर्छ र यसलाई एउटा भव्य ऐतिहासिक बनाउँ, एउटा माहौल बनाउँ। र मैले भनेको छु 10 वर्ष हामी पर्यटनको निम्ति काम गर्छौँ, यो 2020मा टुङ्गिँदैन। यो 10 वर्षमा अगाडि बढ्दाखेरि हाम्रो एयरपोर्ट पनि धेरै सुधार हुन्छ, एयरपोर्टको विस्तार हुन्छ। हामी नयाँ अन्तर्राष्ट्रिय टर्मिनल भवन यहाँ बनाउन लागिरहेका छौँ। यो अहिलेको अन्तर्राष्ट्रिय टर्मिनल भवनले पुगेन, यो साँघुरो भयो, त्यसकारण नयाँ अर्को टर्मिनल पनि हामी थप्दैछौँ। नयाँ नयाँ एयरपोर्टहरू पनि क्रमशः बन्दै गएका छन्। गौतम बुद्ध विमानस्थल, पोखरा विमानस्थल अब छिटै नै सञ्चालनमा आइरहेका छन्। त्यस्तै लुम्बिनी यो के भन्छ निजगढ अन्तर्राष्ट्रिय विमानस्थल पनि हामी निर्माणको प्रक्रियामा अगाडि बढिसकेका छौँ। त्यसैले अब क्रमशः एकपछि अर्को गर्दै सुविधा सम्पन्न अन्तर्राष्ट्रिय एयरपोर्टहरू पनि नेपालमा आइरहेका छन्। त्यो अन्तर्राष्ट्रिय एयरपोर्ट जब सुविधा सम्पन्न आएका छन् भने त्यहाँबाट दिने हाम्रो सेवा सर्भिस पनि त्यो स्ट्यान्डर्डको हुनुपर्छ। म यहाँहरूलाई त्यो निवेदन गर्न चाहन्छु र यो अभियानमा यहाँहरूले जुन साथ सहयोग र ऐक्यबद्धता जनाउनु भएको छ यसको निम्ति म धन्यवाद भन्न चाहन्छु।